ल, आज चाहिँ एकदम एक्साइटेड छु म चाहिँ, किनभने मेरो माइतबाट बुवा, दाई, भाउजू आउनुभएको छ। अनि हिजो आउनुभएको, अनि अहिले खानासाना खाएर लन्चहरू गरेर हामी सपिङ जान लागेको। एकदमै रमाइलो छ। माइतबाट फ्यामिली आएपछि त्यस्तै रमाइलो हुने हो बहिनीहरूलाई त, अरू के हुन्छ र। तपाईँहरूलाई नि हामी सपिङ जान लागेको, दिदीको छोरी, म, मेरो छोरो, दुइटा गाडीमा। तपाईँहरू त्यहाँदेखि उताको भिडियो देखाउँछु। Okay, bye guys.
चन्दी बुनुको गाडी हो। अब हामी मल जाँदैछौँ चन्दी बुनुसँग। अनि भान्जीको एउटा गाडी, चन्दी बुनुको एउटा गाडी, दुईवटा गाडीमा हामी जाँदैछौँ। अब हामी निस्किँदैछौँ। यहीँ हुनुहुन्छ चन्दी बुनु चाहिँ। ए, निस्किनु भयो।
बाबुको कार सिट एउटै बिर्सेछु, म कार सिट लिएर आइहाल्छु ल।
ल ओके। अब हामी चन्दी बुनुले मल लाँदै हुनुहुन्छ, ठुलो मलमा घुमाउन। अब हामी एउटा गाडीमा हिँडिसक्यौँ, अर्को गाडी पछाडि आउँदै हुनुहुन्छ, भान्जीले लिएर आउँदै हुनुहुन्छ। भान्जीसँग रोहन, चेनिसा अनि साबितता आउँदै हुनुहुन्छ।
यहाँ मेरो ठुली भाउजू, हामी जाँदैछौँ सपिङ। एकदमै रमाइलो भइरहेछ। हामी भेला भएपछि सकिगयो।
सकिगयो नि होइन चन्दी बुनु?
म ड्राइभ गरेको मैले जेठी भाउजूलाई डर लाग्यो रे, डर।
डर लाग्यो नि, डर। ठुलो सिटी हो, डर लागिहाल्छ नि होइन त? कि कसो हो? कस्तो धेरै फ्रिडम हो यहाँ त। ऊ पछाडि दुईटा राजा हुनुहुन्छ, गफ गर्दै गर्दै आइरहनु भयो पछाडि सिटमा। कर हो उहाँ चाहिँ न्युजिल्यान्डको क्राइस्टचर्चको। सबैजनाले हेरिदिनु होला चन्द्र प्रधान भट्टराई। उहाँको चाहिँ एकदम धेरै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ क्राइस्टचर्चको टनल हो है, टनल।
हामी टनल पारी जान लागेको डाँडोमा यसो भ्यू हेर्न।
तर बुवाले अघि भन्दै हुनुहुन्थ्यो नि मालेजलाई चन्दी बुनु, मलाई किन डाँडामा लानु भएन त यसपालि ज्वाइँ भन्दै हुनुहुन्थ्यो।
यो आउने।
बुवा अब जानुपर्छ भन्नुभएको छ है साँच्चै।
ए रोमन झ्याल लगाउनु न, बोलेको आवाजै आएन बाबा।
ओहो कस्तो दामी,
नगर्नु नानी, नगर्नु बाबा।
बाफरे यस्तो क्युट छ बाफरे। यो चाहिँ न्युजिल्यान्डको, यो चाहिँ न्युजिल्यान्डको क्राइस्टचर्चको टनल हो है।
क्राइस्टचर्चको एउटा टनल हो भन्नु न, लिटलटन टनल,
यो चाहिँ लिटलटन टनल।
लिटलटन टनल राम्रो छ। पछाडिपट्टि मेरो छोरीहरू आउँदैछन्, मेरो दुईटा छोरी एउटा छोरा आउँदैछ।
पछाडिपट्टि छोरी भान्जा आउँदैछन्। यस्तो राम्रो छ, यस्तो राम्रो छ, यो त कुरै नगरौँ न है चन्दी बुनु। वा क्युट। ओ हरेन बजाइरहनु भएको छ पछाडिबाट भान्जीले।
हो त,
हो त भाइ।
तता रोहन दादा, जेनी तता हुनुहुन्छ नानी।
ल ल ल ल ल है, ल है, यस्तै छ है हजुर यो न्युजिल्यान्डको भिडियोहरू यस्तो छ है।
यस्तै छ, यस्तै छ हाम्रो भिडियोहरू। खासै टाढो जान सकिँदैन, बच्चाहरू छन्, वरिपरिको भिडियोहरू हाल्छौँ, इन्जोय गर्नु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सुझाव सल्लाह दिनु होला, कहाँ मिस्टेक भएको छ, तपाईँहरूलाई के मन पर्यो सरसल्लाह गर्नु होला। चन्दी प्रधान भट्टराईमा सर्च गरेर तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो।
यहाँ पारिपट्टि समुद्र छ, ऊ हेर्नु त कत्रो बोट पनि लागेको रहेछ आज त।
पारिपट्टि समुद्र छ, हामी त्यही समुद्रको लागि
आमामामा, यो गाडीले त
हामी त्यही समुद्र हेर्नको लागि गएको है चन्दी बुनु।
ल हेर्नु कत्रो बोट लागेको रहेछ आज।
आमा, ठुलो बोट पो रहेछ त आज त।
आज ठुलो बोट हो।
मलाई यो बोट हेर्नु मन थियो भाइ।
ल ठक्क अब हामी यता बाहिर निस्किने, अनि एउटा लेफ्ट गइन्छ हामी।
ओहो हो, यो चाहिँ टनलबाट ठक्क राउने बोट रहेछ एउटा, त्यहाँबाट हामी जाँदैछौँ। अब तपाईँहरूलाई हामी ठुलो बोट पनि देखाउन सक्छौँ।
आम्मामामा, लास्टै ठुलो।
वा
कान्छी लु हिँड्नु, उता हिँड्नु, सिधै हिँड्नु, हिँड्नु हिँड्नु, सिधै हिँड्नु।
लु आउनु, म बिचमा समाउँछु तपाईँहरूलाई, यहाँ आउनु, आउनु, म समाउँछु, मैले समाउँछु हस्, म गर्छु हस्।
रोमन, रोमन पापा किनिदिनुहुन्छ है मलेजुले।
मम्मीले भनेको नमान्नु न, मम्मीले भनेको नमान्नु मात्रै न। भन्नु त, हामी कहाँ गएको?
होइन हौ, डाँडा बोट हेर्न गएको हामी।
बोट हेर्नु गएको हो है।
हजुर भन न।
मलाई ठुल्ठुलो बोट देखाउनुहोस् हस्। फोन कहाँ राख्नु भयो होला नि भान्जीहरूले गाडी?
यता म मार्केट चाहिँ हो कि त्यहाँ आएको? त्यहाँ मार्केट मार्केट मेबी मार्केट छ जस्तै छ, मार्केट डे पनि होला कि।
ए के मार्केट छ क्या यता? ए, यस्तो धेरै बिजी भयो है।
सटरडे मार्केट। यहाँ हाम्रो छोरा छोरी सबैजना छौँ है। दुईटा छोरी चाहिँ मेरो।
आमामा, कत्रो ठुल्ठुलो बोट आएको रहेछ नि त आज।
आज त धेरै पो हो, एकदमै पो रमाइलो भयो त हौ।
नानी, यहाँ हेर्नु, ट्रेन हो यो, क्राइस्टचर्चको ट्रेन हो भाइ। नाइस छ नि भाइ।
कति लामो रहेछ हौ, हेर्नु त।
लामो छ नि, मनपर्छ तपाईँलाई ट्रेन? जाने हो ट्रेनमा?
हेर्नु न भाउजू, कि कन्टेनर बोकेर आएछ नि।
अँ नि, के होला नि बहिनी यहाँभित्र?
अँ, केही होला के, हेर्नु न कस्तो राम्रो।
कति चाहिँ लामो है।
अँ, कति चाहिँ लामो। ए, ऊ यता पुछारू पछाडिसम्म छ।
टन्नै पो रहेछ त नि।
अँ, यति लामो।
अब दिनु केही होला क्या यो रेल आउनुको रिजन, किनभने दुई तिनवटा ठुल्ठुलो बोट रहेछ नि त, मैले देखेको थिइनँ क्या पहिला। आज चाहिँ राइट टाइममा आइरहेछ क्या, हेर्नु त। कस्तो मजाले रोको। ऊ अझै छ अनि टुङ्गेको छैन त्यहाँ।
टुङ्गेकै छैन, हेर्नु न। कन्टेनरहरू हालेको हेर्नु न।
मेरो भ्लगर म्याडम जाँदै हुनुहुन्छ, उहाँको पछि पछि म भिडियो गर्दैछु। जस्तै जहाज जस्तै। यो चाहिँ न्युजिल्यान्डको क्राइस्टचर्चको बस हो यो चाहिँ। यो यहाँको
बोट त अघि देखाएर भ्याएँ कि।
भ्याउनु भयो। लु भन्नु चाँदी बुनु, कस्तो हुँदैछ आजको दिन?
त्यसै रमाइलो, फ्यामिलीसँग भेटेपछि त्यसै रमाइलो। हेर्नु न, यति रमाइलो।
त्यसै रमाइलो है। यस्तो रमाइलो। उहाँ उखामा मान्छेहरू घुम्न जाँदैछन् यहाँ बोटमा चढेर। यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू छ हजुर, कुरै नगरौँ है। अब यो भ्यूको त यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ। अनि ऊ सानो भान्जा, माइलो भान्जा हुनुहुन्छ यहाँ। आज घुमाउनु लिएर आउनु भएको छ अब हामी म्याकडोनल्ड जाने हो।
अब हामी म्याकडोनल्ड जाने हो।
को को के के खाने हो?
मलेजीले किनिदिनुहुन्छ अरे हौ, ठुली मलेजीले पापा।
को को के के खाने हो आज?
भनिदिनु अरे, तिमी के खाने हो?
के खाने हो आज? हजुर? ए ल।
बुझेको भए पो के के भने भने बाबुले।
के खाने हो रिदु? के खानु हुने तपाईँ आज म्याकडोनल्डमा?
एउटा टिकटक बनाउनु भाउजू। यहाँ भाउजू नन्द भएर टिकटक फोटोहरू खिचेर अब यो लिटलटन डाँडाबाट म्याकडोनल्ड जाँदैछौँ हामी।
हामी अब म्याकडोनल्ड जाने हो।
ठुली भाउजू आउनुहुन्छ, जहिले बिजी बिजीमा आउनुहुन्छ अनि धेरैमा आउनुहुन्छ, टाइम बिताउन पाइँदैन यसरी। यो पालि चाहिँ सोट्टै आउनु भएछ कि, अनि एकदमै हाम्रो टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट तरिकाले निभिरहेछ हो।
यसपालि त राम्रो फ्यामिलीको, नेल्सनको फ्यामिलीलाई सरप्राइज दिएको नि त।
कति रमाइलो भयो, कति कति कति।
अब हामी म्याकडोनल्ड जाने हो। हजुरहरू को कोलाई इच्छुक छ म्याकडोनल्ड?
आउनु होला।
हुन्छ, आउनु होला।
इन्जोय गर्नु होला हामीसँग।
इन्जोय गर्नु हामीसँग के के खानुहुन्छ?
खानु। ठुली भाउजू, माइली भाउजू अनि बिचमा नन्द हुनु कति मजा छ भन्नु न।
कस्तो मजा है, अर्कै छुट्टै मजा हुन्थ्यो नि है।
हामी miss you Nelson family.
Next week.
Nelson फ्यामिलीलाई मिस गरेको छौँ हामी।
धेरै।
धेरै। हामी बाटो क्रस गर्दैछौँ। मेरी ठुली भाउजू, दुईटा बाबु। भाउजू।
Very good.
कस्तो लाग्यो भाउजू डाँडा?
एकदम रमाइलो लाग्यो नि।
हो?
भान्जीहरू गइसक्यो?
अब यहाँबाट हामी म्याकडोनल्ड गइन्छ। दादाहरू घुम्न जानुभएको छ, बुवा दादाहरू।
माइलो ज्वाइँ, बुवा, ठुला र जानुभएको छ घुम्नु। अनि हामी तिनवटी भान्जा, एउटी भान्जी, छोरी, बुनु, हामी हिँड्ने हो नि डुल्नु अब। यो हामी म्याकडोनल्ड जाने हो।
मजा आयो हामीलाई। कति मजाले घाम लागेको छन् क्राइस्टचर्चमा आज।
वेदर त के छ नि हौ, वेदर त हेर्नु। यस्तो राम्रो वेदर छ, चिसो पनि छैन, गर्मी पनि छैन, ठिक्कको छ क्या, आनन्द छ।
नानीहरूले चाहिँ, रियोमनले चाहिँ म्याकडोनल्ड ल्याएर खाँदैछिन्, अरूलाई चाहिँ पिज्जा अर्डर गरेको छ। ठुली बाबु चाहिँ जानुभएको छ ल्याउनु, कतिखेर आउनुहुन्छ। हामी चाहिँ गाडी पार्किङ बसिरहेको छौँ। हेर्नु न गाइस, पिज्जा कति बोकेर आउनु भएको छ ठुली भाउजूले। आउनु आउनु, भित्र हेल्प चाहिन्छ उगार्नु?
चाहिँदैन नि, म गर्छु। यो चाहिँ भाना भान्जी छोरीको लागि है, यो को कोले खानुहुन्छ त्यतिको लागि हो।
कोसेली।
कल्पना ठुलाको।
आज के खाने भयो कान्छी छोरीले? कति धेरै भाना भान्जी छन् है, त्यति धेरै पिज्जा खाने।
भाना भान्जी अझै नेल्सनमा छन्, छोरा छन्, दुईटा भान्जा छन्। लु है pizza, pizza. Who like pizza? Who like pizza? Huh? Wait, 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 wait.
Do they give their own?
तपाईँहरू दुईजनाले यो तिनजनाले सेयर गरेर खानु जानु।
बिफर अनि ल्याइदिनु भयो?
त्यो त ल्याइदिएन।
सानो भेज मात्रै हाल्छु होला।
कति?
कहाँ कहाँ डुलेर आउनु बुवा जेठा छोरासँग?
यो दुई भाइका अनि त्यहाँ धेरै बेर आयो।
कहाँ विशाल भाइको पनि धेरै बेर लाग्यो।
सानोको।
युट्युब साथीहरू, मेरो चाहिँ बुवा आउनुभएको छ, 6-7 घन्टाको ड्राइभमा क्राइस्टचर्च आउनुभएको छ। एकदमै खुसी छु। बुवा झनै 3-4 वर्ष पछाडि आउनुभएको हो, धेरै आउनुभएको थिएन। अनि योपालि आउनुभयो, अनि अलिक सक्नु पनि हुन्न भनेको योपालि ठुलो दाइले आरामले बिसाउँदै बिसाउँदै ल्याउनु भएछ। अनि बुवालाई ठिकै भयो बाटोमा बुवा?
रमाइलो भएर आयो हौ।
बुवा भनिदिनु न, कुन बाटो भएर आयो?
हेर्दै हेर्दै
75 वर्षको हुनुभयो हाम्रो बुवा, अझै तगडै हुनुहुन्छ, ठिकै हुनुहुन्छ, खुसी लाग्छ।
बुवा, हामी कुन बाटो भएर आयौँ?
काइकोरा भर्दै
काइकोरा।
काइकोरा सिल हेर्दै आयौँ होइन?
रमाइलो नाच्दै घुम्दै आयौँ नि हौ, खुसी रमाइलो भयो। आउँदाखेरि छोरी खुसी भई मलाई सन्तोक भयो। आज मेरो व्यवहार पनि कारोबार राम्रो भयो, सपिङहरू नि राम्रो भयो, सन्तोक चुप लाएर बस्छु हर्कले छोरीको घरमा। भोलि बिहानै घरतिर लाग्छु।
बुवा आउनु बित्तिकै के पकाएर राखिदिएको थिएँ छोरीले तपाईँलाई?
दाल भात तरकारी मासु।
है?
मिठो।
मन पर्यो नि तपाईँलाई माइली छोरीको हातको खाना?
कति मजाले खाएँ त हौ।
कस्तो मिठो पकाउनु भएको थियो नि?
मिठो मिठो।
खानेकुरा एउटै छ।
एउटै छ।
पकाउने तरिका।
कुकरमा भेडाको मासु गालेर कस्तो मजाले बनाउनु भएको थियो नि, मिठो भएको थियो।
मजाले सुत्यो, मैले सजिलो बनाइदिएछ। राम्रो सुत्यो, बिहान उज्यालो भएकै थाहा पाएन।
थाहा पाउनु भएन नि? ए, माइली छोरी घरमा धेरै समयपछि आउनु भएर होला नि बुवा?
होला।
हो नि।
मलाई घरै उज्यालो लाग्यो।
घरै उज्यालो लाग्यो है बुवा? बुवा त अनि कहाँ जानु बुनु, आउनु बित्तिकै बाहिर सबै घर घुम्नुभयो, भित्र घुम्नुभयो। मेरो माइली छोरी कस्तो सिनिक्क बनाएर बसेकी रहेछिन् भन्नुभयो।
गर्मी भयो।
ह्याप्पी हुनुहुन्छ बुवा पनि। माइली छोरीकोमा आएर चाहिँ यसरी खानु पाउँदा, छोरी ज्वाइँ नातिहरूसँग बसेर गफ गर्नु पाउँदा धेरै खुसी हुनुहुन्छ। के भन्नुहुन्छ चन्दी बुनु? लु अझै केही छ?
कान्छा छोरा बिचारी खाइरहेछ।
म त के भन्नु र, फ्यामिली आउँदा म एक्लै छु यहाँनिर, फ्यामिली आउँदा त्यत्तिकै खुसी खुसी खुसी।
भाइ मुसन आएको छैन आज।
रोमन, तपाईँ बुवासँग जानुभएको छैन अरे त।
म त छोरी।